ल।
अब त्यो स्टिल अहिले मसँग भइरहेको भनेको त अब सबैजना जोसँग म क्लोज थिएँ उनीहरू सबै मसँग क्लोज छ। अनि स्पेसली भनेको तपाईँ नै भइहाल्यो फर्स्ट अफ अल त, अनि त्यसपछि संसार गुरु नै हो, अनि त्यसपछि एकजना छ, त्यो चाहिँ नाम लिँदैन म।
ए हुन्छ ल, त्यो चाहिँ एउटा छुट भयो। अनि अर्को एउटा प्रश्न नेवा सरलाई, आइएनसी कि अरू कुनै समूह?
आइएनसी।
किन?
यसमा यही तपाईँले अघिको क्वेसनलाई जोड्न चाहे थोरै इमोसन छ क्या यसमा, इमोसन र भने रियलिस्टिक छ क्या। अहिलेसम्म मैले जति बुझेँ जति गरेँ चाहेँ मनबाट भने नि, हामी त यो सोसियल मिडिया प्लेटफर्म त भनिहालेँ नि, मनोरञ्जनको क्रममा भेटेको साथीभाइबाट केही गरौँ भन्ने एउटा हुतुतीबाट जन्मेको संस्था हो नि त यो, त्यही भएर मलाई आइएनसी।
ल, तपाईँको लागि टिकटक के हो?
मेरो लागि टिकटक एउटा अहिलेको लागि त स्कुल हो, म सिकिरहेको छु यहाँबाट। मैले त भोगेर आएको छु कि यहाँ अनुभव लिन पाएको छु। तपाईँको लाइफमा पनि धेरैचोटि भनेको छु मैले यो, म त आजभोलि सिक्दैछु कि, त्यही भएर मेरो लागि यो एउटा स्कुल सरह हो।
गुरु चाहिँ कस्तो कस्तो गुरुहरू भेट्नुभयो त?
धेरै प्रकार जिन्दगीमा कुनै समयमा भोगेर आएको छु कि यहाँ आजभोलि अनुभव लिन पाइरहेको छु।
टिकटकबाट सिकेको सबभन्दा महत्त्वपूर्ण लेसन के हो?
सिधा कसैलाई भन्नु हुँदैन र राम्रो बाटोमा चाहिँ लिएर जाउँ भनेर चाहिँ हिँड्यो भने आफै खाल्टोमा परिन्छ भनेर चाहिँ क्लियर बुझेँ मैले सर यो एउटा चाहिँ।
फेरि एकचोटि भन्नु त के हो अरे? मिलाएर
कसैलाई राम्रो बाटो गरौँ होइन, राम्रो उद्देश्यले चाहिँ ऊ योभन्दा राम्रो बनोस् भनेर कसैलाई ज्ञान गुणको पाठ सिकाउनु भन्दा बना गरेर भने नि आफू खाल्टोमा पर्नुभन्दा बरु चुप्पो लाएर बस्नु बेस्ट। मैले सबभन्दा राम्रो सिकेको पाठ।
भन्नाले कसैलाई भलो चिताउनु राम्रो होइन र भने कस्तो कुरा गर्नुभयो तपाईँले?
भलो चिताउनु राम्रो हो कि आफ्नो लाइफ बिगारेर अर्काको भलो चिताउँदा त आफै हराइयो भने चाहिँ।
ए ल, टिका सर आउनु, टिका सरलाई प्रश्न छ। विकास गुरु आउनुहोस् त, तपाईँहरूलाई विशेष प्रश्न छ आज। धर्मसङ्कट छ, धर्मसङ्कट। सन्तोष सुवेदी सर कि सन्तोष गुरुङ सर?
मलाई दुवैजना।
ल, टिका सरलाई अब धर्मसङ्कट गर्नुपर्छ। अब तपाईँहरूको पनि प्रश्न छ भने राख्नु। नमस्ते टिका सर, नमस्ते।
ल मेरो सक्यो भने त सर म म्युट बसेँ सर एकछिन।
ल ल, म्युट ल।
टिका सर नमस्कार विकास सर।
अब प्रश्न हुन्छ, अब म पहिला टिका सरको पालो, त्यसपछि विकास गुरुमा जान्छु।
नमस्कार सर, नमस्कार सबैलाई नमस्कार है।
नमस्कार
नमस्कार नमस्कार सबैजना नमस्कार।
आज एकदम म आज प्रकाश सुवेदी बन्दैछु।
के विषय हो?
कार्यक्रमको नाम हो रजतपात। रजतपट होइन, फेरि रजतपात भनेर एउटा त्यो कमेडी सोमा आएको थियो नि।
हजुर।
त्यो हो होइन। अनि म चाहिँ आज प्रश्न गर्दैछु। धर्मशङ्कर।
एकैछिन सर, एक मिनट ल, म यहाँ अघि त्यो कान चाहिँ अलिक सुन्ने बनाउँछु कि बाटोमा छु, एकैछिन है।
तपाईँ एकछिन म्युट बस्नु, टिका सरको पालो पहिले।
ए ल हुन्छ।
ल।
म्युट गर्न नि गाह्रो छ हो यता त।
यो अलिक गाह्रो अप्ठ्यारो ठाउँ हो यो। अनि टिका सर सुनिरहनु भएको छ?
हजुर सर, सुनेको छु।
अब तपाईँलाई मेरो प्रश्न छ, आज रमाइलो फन गर्दैछौँ आज हामी।
हजुर।
पहिलो चाहिँ दुईटा सेगमेन्ट छ, दोस्रो सेगमेन्ट चाहिँ धर्म सङ्कट हो।
हजुर।
पहिलो सेगमेन्ट चाहिँ प्रश्न छ तपाईँलाई।
हस्।
तपाईँले यो एक डेढ वर्षको टिकटकको यो दौरानमा यात्रामा सम्झिन चाहनुहुने व्यक्तिहरूको नाम 3 जनादेखि मिनिमम 3 जना, म्याक्सिमम 5 जना, र किन?
मैले टिकटकमा सम्झिनु पर्ने नाम चाहिँ आफैलाई सम्झिन्छु। म यस्तो व्यक्ति नै थिइनँ है।
हजुर।
पहिलो नम्बर चाहिँ म यस्तो व्यक्ति नै थिइनँ, पुरै चेन्ज भएर आएँ। सोसल मिडियामा अथवा कुनै पनि मिडियामा म कसरी भएँ भने म साँच्चीकै म आफूले आफूलाई सम्झिन्छु, ऊ गरेको होइन, म कसरी चेन्ज भएँ हुन्छ नि। म नबोल्ने मान्छे थिएँ, इन्टरभ्यूमा कसरी जानुपर्छ भन्ने थिएँ होइन, यो चिजहरू सम्झेँ होइन। जेसुकै भए पनि चाहे राम्रो होस् नराम्रो होस्, चाहे जस्तोसुकै होस्, तपाईँको सुरेश आलियालाई नै सम्झिन्छु है म। सम्झिन चाहिँ त्यो चिजहरू सम्झिन्छु, मेरो सिधा कुरा सिधै सिधै सम्झिन्छु। अनि यहाँनिर भएका साथीभाइहरूलाई अब एक एक गरी नाम लिँदा त धेरैजना हुनुहुन्छ होइन, धेरैजना।
चाहे अहिले हामीसँग सम्पर्कमा हुनुहोस् चाहे नहुनुहोस् के, होइन, चाहे सम्पर्कमा हुनुहोस् चाहे नहुनुहोस्, चाहे झगडा गरेको हुनुहोस् चाहे नगरेको हुनुहोस्, चाहे दुश्मनी लिएर होस् अथवा नलिएर होस्, सबैजनालाई हामीसँग जब भेट भयो नि, भेट हो नि, सबैलाई म सम्झिन्छु।
यो त हो त होलसेलमा एन्सर दिनुभयो क्या तपाईँले एकदम।
होलसेल अब तपाईँ हामी छँदैछौँ, हामीले आफ्नो परिवार राखेँ होइन, म तपाईँलाई म नै भनेर सम्झिन्छु।
व्यक्ति व्यक्ति
हामीसँग यहाँ जति छौँ अहिले भइरहेछौँ टिमवर्क हुन्छौँ, म आफू सम्झिन्छु क्या तपाईँहरूलाई।
पहिलो नम्बर तपाईँ भयो, किन सम्झिन चाहनुहुन्छ तपाईँलाई?
म यस्तो व्यक्ति नै थिइनँ, पब्लिकमा आएर आफ्नो चिजहरू भन्नुपर्छ अथवा यसरी बोल्नुपर्छ अथवा बोल्दाखेरि म बोल्न सक्दिनँ भन्ने एउटा मसँग आत्मविश्वास थिएन क्या। त्यो चिजहरू म चेन्जेस भएर आएँ त्यो चिजमा।
अर्को दोस्रो नाम?
दोस्रो नाम त मैले यो टिकटकमा आउनुको कारण जो जो साथीहरूले मलाई बोलाउनु भयो, सुरेशले यस्तो मिठो गीत गाउँछ भनेर बोलाएको हो, मलाई मेसेज गरेर गीतहरू गर्नलाई तपाईँ भएको भएर आउनुहोस् भनेर बोलाएको हो। नाम त सम्झिन्छु म उहाँहरूलाई सबैलाई।
अब तेस्रो नाम व्यक्ति नै मिनिमम 3 जना म्याक्सिमम 5 जना हो क्या? अर्को एक।
अब म हामीमा चाहिँ तपाईँहरूलाई सबैलाई राखेँ है, हामी अहिले जति टिमअपमा छौँ नि
ओके
होइन, म हामीमा सबैमा हामीमा राखेँ, किनभने यहाँ 3जना राख्दा हाम्रो सम्भावना भएन होइन, सम्भावना।
लजिक भयो क्या बेसी, यो लजिक नजान्नु हो सर।
पहिलो नम्बरमा म र हामीमै राखेँ के,
ओके
बुझ्नुभयो नि। त्यस पछाडि भनेको म आफ्नो व्यक्तित्व चेन्ज गरेँ।
ल ठिक।
दोस्रो नम्बरमा मैले भनेको, दोस्रो नम्बरमा दुवैजनाको नाम लिएँ मैले, खासै मैले सुरेशलाई नै स्पेसल्ली नाम लिएँ होइन।
हजुर हजुर।
त्यस पछाडि जानी नजानी अथवा राम्रो नराम्रो जेसुकै भए पनि एउटा सम्मिलित भएको भएर, घटना भएको भएर एलियालाई लिएँ मैले नाम। त्यस पछाडि अरू सबै साथीहरू यहाँ टिममा हुन्छ नि, त्यो दुईजनालाई एकै ठाउँमा राखेर अरू सबै साथीहरू यहाँ भेट भएको अरूलाई मैले नाम।
यो
यो भएन, चित्त बुझेन मलाई त्यो सर, सुजेश सर, यो पक्षपात भयो। मैले त होस्टलाई कम्प्लेन गरेँ, यो पक्षपात भयो, भएन।
ल के भन्नु नि त, म बुझाइदिन्छु के चाहिँ चित्त बुझेन।
होइन होइन, ठिक छ, अगाडि अगाडि बढ्नुहोस् ल, ठिक छ, त्यो भनिसक्यो सक्यो।
होइन, मैले राम्रो नराम्रो सबै चिज भयो भने नाम लिन चाहिँ सम्झेन, नाम त सम्झिने कुरामा भयो नि त।
सम्झिने कुरा होइन।
कसरी सब चाहनुहुन्छ भन्ने थियो।
अघि मलाई त्यो त ए टिका सर, मैले तपाईँलाई भनेर एन्सर भएन भन्न खोजेको होइन कि मलाई सुजेश सरले क्वेसन सोधेर जुन मबाट एन्सर खोज्नु भएको थियो नि, मैले त्यही पाराले दिएँ, तपाईँले त्यो पाराले दिनु भएन भन्नु खोजेको है। फेरि तपाईँलाई चाहिँ बोलेको कुराहरू चाहिँ मैले असहमत गरेको भनेर भन्न खोजेको होइन, यहाँ त फेरि अर्कै बुझ्नु भइसक्नु।
ए ल ल गर्नु ल। अरू कुनै छ टिका सर थप एक दुईजना?
होइन, थपजना त अब सबैलाई मैले सबै साथीहरू यहाँ बोलेको साथीहरूलाई अब यस्तो हुन्छ कि एक एक गरी नाम लिँदा चाहिँ सबैको छुट्छ, त्यसले चाहिँ अलिकति एकले अर्कालाई हुन्छ नि मेरो बिर्स्यो भन्ने हुन्छ। तेरो हामीमा राख्ने अहिले जति हामी चिन्जा छौँ, साथी छौँ, मेरो हुन्छ नि टिकटकबाट मिलेर सँगै प्रत्यक्ष रूपमा हामी बोलचाल गरेका छौँ, त्यसलाई चाहिँ म र हामीमा राखेँ के, बुझ्नुभयो नि।
ठिक छ, तपाईँले सबैलाई समेट्न खोज्नुभयो, ठिक छ, केही छैन, त्यो राम्रो पक्ष हो।
त्यसरी
अब अर्को दोस्रो सेगमेन्ट चाहिँ राख्नुभन्दा अगाडि विकास सरको लिउँ कि के गरौँ? तपाईँले धर्म सङ्कट राखिदिइहालौँ के गरौँ टिका सर?
राख्दिनँ, म त भनिदिन्छु, मलाई धर्म सङ्कट केही हुँदैन।
के हुँदैन?
केहीको नि धर्म सङ्कट हुँदैन मलाई।
टिका सरलाई धर्म सङ्कट पार्ने खाले क्वेसन के छ भने तल कमेन्टमा गर्नुहोस् त। मेरो दिमागले नभ्याएको पनि हुनसक्छ, किनकि मैले प्रिपेयर गरेर आएको छैन नि त। प्रिपेयर गरेको भए चाहिँ म एकदमै क्वेसन रेडी गरेर आउँथेँ होइन। टिका सरलाई
म फ्याक्ट जे हो त्यही भन्दिनँ, म फ्याक्टमा कुरा गर्ने मान्छे हो के, मलाई धर्म सङ्कटै भन्ने हुँदैन।
साँच्चीकै धर्म सङ्कट पार्ने क्वेसन गर्नुहोस् है। आज हाम्रो पनि यहाँ चिप्लिने भयो अरे आज सरले भन्नुभएको थियो। उहाँ सम्हालेर जवाफ दिन माहिर मान्छे हुनुहुन्छ उहाँ। इन्ट्रेस्टिङ टपिक रे प्रिन्सिपलले। ओके, खोइ त क्वेसन गर्नुहोस् न, क्वेसन। टिका सरलाई धर्म सङ्कट पार्नु पर्यो आज। दुईवटा अप्सन दिनुहोस्, एउटा रोज्नु पर्ने चाहिँ हुन्छ।
मैले एउटा चाहिँ टिका सरलाई चाहिँ सोध्न मन लाग्यो। टिका सर
हुन्छ।
हजुर हजुर,
एक्सप्लेन गर्नु है, जस त्यो मैले त्यो उ गर्न खोजेको होइन कि माया के हो जस्तो लाग्छ?
ल। माया खुसी र टिका जस्तो लाग्छ मलाई अहिले चाहिँ।
आमामा।
मिल्यो कि मिलेन?
मतलब
जो चाहिँ मैले त्यसबाटै अनुभूति लिएको छु के, बुझ्नुभयो नि।
अरू अब अर्कै किसिमको होला, मैले आफूले अनुभव भएको कुरालाई चाहिँ अहिले भने। यसका एक्सप्लेन गर्ने चिजहरू त धेरै होलान् होइन, यस्तो यस्तो हुनसक्छ, त्यसको जे पनि अर्थ लाग्छ होइन।
खुसी र बाहेक अरू कुनै तरिकाले व्याख्या गर्नु पर्यो भने?
तपाईँ अरू त एकले अर्कालाई देख्ने प्रतिभूति हुन्छ नि, के भन्छन् त्यसलाई,
प्रतिभूति।
हो हो, फिल हुन्छ नि, जसलाई चाहिँ सम्झेर चाहिँ तपाईँको आफै हराउने, चाहे त्यो मान्छेले मलाई माया गरोस् नगरोस् अथवा जेसुकै होस्, ऊ प्रतिको एउटा हुन्छ नि, एउटा छुट्टै फिलिङ्स हुन्छ क्या, फिल हो क्या त्यो खास चाहिँ। त्यो अब विभिन्न रेस्पेक्ट भन्लान् कसैले, कसैले के के भन्लान्, एक्सप्लेन गर्लान् होइन। तर माया भन्नाले चाहिँ तपाईँको यस्तो पनि हुन सक्दैन कि दोहोरो हुनैपर्छ भन्ने पनि छैन के। माया भनेको चाहिँ फेरि दोहोरो भनेको चाहिँ के हो भने रिलेसन हो क्या, दुईतिर गर्ने चाहिँ रिलेसन हो। माया चाहिँ अरूप्रति एउटा आउने भाव हुन्छ नि, फिलिङ्स हुन्छ नि, ऊ प्रतिको कसैको लागि यो मुटु धड्किन्छ भनेदेखि त्यो नै माया हो मेरो चाहिँ।
अनि त्यो मायामा चाहिँ जब कसैसँग तपाईँको माया बस्यो, त्यो माया पायो भने त्यो माया चाहिँ सक्सेस कि पाएन भने त्यो माया चाहिँ
माया भने सक्सेस भयो नि, सक्सेस नभने सक्सेस चाहिँ रिलेसन हो। माया चाहिँ सक्सेसै हुनुपर्छ भन्ने छैन, त्यो चाहिँ रिलेसनसिप हो के। माया भनेको दुईजना जब रिलेसनमा बिहा हुन्छ भनेको चाहिँ त्यो चाहिँ रिलेसनसिप हो। माया भनेको चाहिँ त्यो होइन के, रिलेसनसिप र माया फरक कुरा हो, दुई फरक कुरा हो।
अब टु बी कन्टिन्यू, यसलाई फेरि कन्टिन्यू राख्दै अब अर्को साथीलाई नि एकदम रमाइलो गर्नु पर्यो आज। अनि हाम्रो आरजे सर के छ, बोल्न मिल्छ आरजे सर?
मुटु त आफ्नो लागि धड्किन्छ।
अरू बोल्दै गर्नुहोस् अनि विषयवस्तु मलाई थाहा हुँदै जान्छ, म लास्टमा बोल्छु नि सर है।
ओके ल।
निमानजीलाई।